अब तपाईहरुले समाज परिवर्तनको सकारात्मक संवाद बन्नुहोस्। तपाईहरु मेरो आग्रह छ, यहाँहरू जस्तो एउटा अध्ययनशील पुस्तालाई म भन्न चाहन्छु, अब यो सोसल मिडियाले समाजलाई बनाउने है, समाजलाई बनाउने हो, देशलाई बनाउने हो। भ्रष्टहरूलाई जेल हाल्नको लागि वातावरण सिर्जना गर्नुहोस्।
हो।
गलत काम गर्ने तस्करहरू, सुन तस्करीहरू, त्यसलाई जेल हाल्नको लागि वातावरण निर्माण गर्नुहोस्। काण्डै काण्डमा फँसेका व्यक्तिहरूलाई जेल हाल्नको लागि तपाईँहरू भूमिका निर्माण गर्नुहोस्। अब एकदम फराकिलो भएर, छाती ठुलो भएर उहाँ एकदम राम्रो भएर देशमा विकास गर्नुहोस्, आर्थिक क्रान्ति गर्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हिम्मत गर्नु।
अहिले सामाजिक सञ्जालमा
तपाईँकै पार्टीको नेता छ भने पनि त्यसलाई एक्सन गर्नुहोस्, पार्टीबाट निकाल्नुहोस्। मन्त्रीमण्डलमा कोही फटाहा मन्त्री छ, तस्करी छ भने त्यसलाई पनि निकाल्नुहोस् न। प्रधानमन्त्रीलाई मेरो आग्रह छ, केपी शर्मा ओलीलाई, गलत मान्छेलाई तपाईँ प्रश्रय नदिनुहोस्। गलत मान्छेले यदि तपाईँलाई अहिले चाहिँ घेरिरहेको छ भने त्यसलाई एक्सन गर्नुहोस्, कारवाही गर्नुहोस्, देशमा एउटा सफल राजनेता बनेर देखाउनुहोस् न। यो मौका हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
टीका लगाउँदाखेरि आफ्नो आमाबाबालाई ढोग्नुपर्छ।
हो
तिजमा कुनै पनि हिन्दू नारीले व्रत बसिसकेपछि, पवित्र मनले व्रत बसिसकेपछि, पशुपतिनाथमा गएर पूजा आराधना गरेर घरमा आइसकेपछि आफ्नो संस्कार अनुसार पूजा गर्ने ढोग्ने प्रचलन छ। तपाईँले हेर्नु भएको छ राम्रोसँग। त्यसैले गर्दाखेरि यो भाइरलको बारेमा, एलिजाको बारेमा, अब एलिजाले मलाई ढोगेको बारेमा जसरी अहिले समाचार बनिरहेको छ त्यतातिर म बहसको विषय बनाउनै चाहन्न।
होइन, धेरैजनाले एउटा देशको चर्चित पत्रकारले नि यस्तो गर्छ भने अरूको हालत के होला, अरू नढोग्ने बुहारीलाई पनि करकापले ढोग्न लाउलान् सासूहरूले, हेर एलिजाले त गरेछ, ऋषि कपुरले त गरेछ भन्लान् भन्ने धेरै बुहारीहरू चाहिँ डराएका रहेछन् के, कमेन्टहरू चाहिँ त्यस्तो आइरहेको थियो।
किनभने होइन, धेरै बुहारीहरूको तपाईँ राम्रोसँग मनोभावना बुझ्नुभयो भने, देशभरिको बुहारीको कुरा गर्दैछु म, सोसल मिडियामा कुनै सम्बन्ध नभएको बुहारीहरूको पनि कुरा गर्दैछु म।
हजुर हजुर
हुम्ला जुम्लामा बस्ने, दुर्गम क्षेत्रमा बस्ने, जसले सोसल मिडिया के हो अहिलेसम्म चलाउनै जान्नु भएको छैन, ती बुहारीहरूको पनि म कुरा गर्दैछु।
हजुर हजुर,
उहाँहरूले प्रतिक्रिया जसरी पठाउनु भएको छ, म त्यसलाई सकारात्मक नकारात्मक रूपमा तपाईँले अहिले जुन कुरा मलाई उठान गरिरहनु भएको छ नि, अब सबै बुहारीहरूले त्यस्तो हुँदै हुँदैन। मैले एलिजा गौतमलाई मेरो श्रीमतीलाई ढोग्न लगाएको हो र उहाँले त स्वविवेक आफ्नो इच्छा, मनदेखिको इच्छा छ नि,
त्यो पुरा गरिदिनु।
नैसर्गिक उहाँको जो आफ्नो अधिकारको कुरा, मैले उहाँलाई अहिलेसम्म कुनै पनि काम छ नि करकाप गरेको छैन। म यस्तो मान्छे हुँ, विवाह गरेपछि मेरो श्रीमतीलाई चलचित्रमा चाहिँ जानुपर्छ, अभिनय गर्नुपर्छ भनेर पठाउने मान्छे हुँ। ल तपाईँ आज भन्नुहोस् ल, धेरै चाहिँ हाम्रा छ नि बहस गर्ने, म अहिलेको बौद्धिक समुदायहरूलाई, युवालाई भन्न चाहन्छु, ऋषि धमला नै यस्तो एउटा पुरुष हो जसले आफ्नो श्रीमतीलाई चलचित्रमा पठाएर अभिनय गर। हाम्रो देशमा बिहा गरेपछि घरमै बस्नुपर्छ, घरबाट बाहिर निस्किनु हुन्न भन्ने प्रचलन अझै पनि छ।
हो हो,
किनभने म नेपाली समाजमा रूढिवादीमा विश्वासै गर्दिनँ। 21औं शताब्दीमा आफूलाई मन लागेको बेलामा कतिपयले ढोग्छन्, कतिपयले नमस्कार गर्छन्, कतिपयले हात जोड्छन्, कतिपयले अङ्कमाल गर्छन्, कतिपयले तपाईँलाई थाहा छ अब एक आपसमा खाना खुवाउँछन्, आफू पनि खान्छन्, श्रीमतीलाई खुवाउनेहरू पनि धेरै छन्, म पनि खुवाउँछु पऱ्यो भने। त्यसैले गर्दाखेरि श्रीमती बिरामी भएको बेलामा गोडा मिच्छु कहिलेकाहीँ, किनभने त्यो आफ्नो काम हो, कर्तव्य हो। त्यो काममा चाहिँ छ नि, अब फलानुले चाहिँ अहिलेको अवस्थामा एलिजा गौतमले ऋषि धमलालाई ढोगिसकेपछि अब सबै बुहारीले ढोग्न पर्ने स्थिति भनेर तपाईँले जुन प्रश्न गर्नु त्यो नै गलत हो।
के रविन्द्र मिश्रज्यूले पनि लेख्नु भएको थियो, म पनि श्रीमतीको खुट्टा ढोग्न थालेको छु, व्रत नबसे पनि भन्नुभएको थियो।
होइन,
तपाईँ एलिजाजीको ढोग्न तयार हुनुहुन्छ?
हेर्नुहोस्, म त ढोग्न तयार छु एलिजाको, म पनि ढोग्न तयार छु, मैले ढोगिरहेको छु एलिजाको खुट्टा। सोध्नुहोस् न, फोटो आउँछ, उहाँले राख्न चाहनु भएन।
भनेपछि यो चाहिँ दुवैतर्फ हुन्छ, एलिजाजीले करकापमा नेभर स्ल्याप the one hand.
होइन, दुई हातले ताली बज्छ क्या। परिवारमा तपाईँलाई थाहा छ श्रीमान श्रीमतीको सम्बन्ध भनेको यति प्रगाढ हुन्छ नि, कहिले श्रीमतीलाई चाहिँ बिरामी भएको बेला पानी उमालेर खुवाउने, भात पकाएर खुवाउने, आफै भाँडा माझ्ने, आफै लुगा धुने, म त सबै काम आफै गरिसकेसम्म भ्याएसम्म। किन श्रीमतीलाई नै सोध्नुहोस्, एलिजाजीले भनिसक्नु भएको छ नि त, मैले आजसम्म कुनै पनि काम एलिजाजीलाई करकाप गरेर लगाएकै छैन।
हो हो, हजुरकै हुन्छ नि, पत्रकारहरूले नै कतिजनाले कमेन्ट गरिरहेको देखाएको थियौँ कि त्यो भएर।
होइन, कमेन्ट गर्नु त हाम्रो देशमा सुन्नुहोस् न, लोकतन्त्र हो, हामीले लोकतन्त्र ल्याएका छौँ, विधिको शासन छ, कानुनी राज्य छ, देश र जनताको पक्षमा हामी काम गर्ने मान्छे हौँ, प्रेस स्वतन्त्रताको पक्षमा काम गर्ने मान्छे हौँ, तपाईँहरूको सोसल मिडियाको लागि परेको बेलामा लड्ने मान्छे हौँ हामी, होइन। त्यसैले गर्दाखेरि म त के भन्छु भन्दाखेरि समग्र रूपमा अहिलेको अवस्थामा जुन किसिमको कमेन्ट पत्रकार साथीहरू लेख्नु भएको छ त्यसमा मेरो कुनै आपत्ति नै छैन। उहाँहरूलाई पनि म भन्छु, उहाँहरूको त्यो लेख्ने नैसर्गिक अधिकार हो।
उहाँले आफ्नो कुरा लेख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। लोकतन्त्रको ब्युटी नै त्यही हो नि त। एक आपसमा गाली गर्ने, ताली बजाउने, प्रशंसा गर्ने, आलोचना गर्ने, लोकतन्त्रको ब्युटी के? हामीले ल्याएको लोकतन्त्र किन? चित्त नबुझाएको कुरा लेख्ने, चित्त नबुझाएको कुरा भन्ने, तर त्यो सही छ कि छैन, वस्तुनिष्ठ छ कि छैन, वास्तविकतामा गएर त्यो हेर्नुपर्छ। म भन्छु सबै तपाईँहरूलाई जस्तो एउटा सोसल मिडियामा एकदम क्रियाशील अहिलेको पुस्ता, युवा पुस्ता यहाँ मैले देखिरहेको छु, तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। यो देशलाई परिवर्तन जसरी आज भएको छ, हामीसँग लोकतान्त्रिक गणतन्त्र छ, यसलाई बचाउन पनि, यसलाई संस्थागत गर्न पनि, भ्रष्टाचारलाई अन्त्य गर्न पनि, भ्रष्टहरूलाई जेल हाल्नको लागि पनि, कुशासन छ भने त्यसलाई सुशासनमा परिणत गर्नको लागि पनि, जनताका समस्याहरू छ भने त्यसलाई समाधान गराउनको लागि पनि सोसल मिडियाको महत्त्वपूर्ण भूमिका छ है। अब सोसल मिडिया जसरी जुर्मुराइरहेको छ नि, अब तपाईँहरूले समाज परिवर्तनको सकारात्मक संवाहक बन्नुहोस्। तपाईँहरू, मेरो आग्रह छ यहाँहरू जस्तो एउटा अध्ययनशील पुस्तालाई म भन्न चाहन्छु, अब यो सोसल मिडियाले समाजलाई बनाउने है, समाजलाई बनाउने हो, देशलाई बनाउने हो। भ्रष्टहरूलाई जेल हाल्नको लागि वातावरण सिर्जना गर्नुहोस्। गलत काम गर्ने तस्करहरू, सुन तस्करीहरू, त्यसलाई जेल हाल्नको लागि वातावरण निर्माण गर्नुहोस्। काण्डै काण्डमा फँसेका व्यक्तिहरूलाई जेल हाल्नको लागि तपाईँहरू भूमिका निर्माण गर्नुहोस्। अब एकदम फराकिलो भएर, छाती ठुलो भएर
अहिले सामाजिक सञ्जालमा ऋषिजी, सामाजिक सञ्जालमा चाहिँ के कस्तो कुरा आइरहेछ भने प्रधानमन्त्रीज्यू स्वास्थ्य उपचारको लागि बाहिर जाँदा पनि गाली गलौज आइरहेछ, उहाँको स्वास्थ्यलाई लिएर खिल्ली उडाइरहेको छ। यसमा चाहिँ तपाईँको ध्यान आकर्षण भएको छ कि छैन?
होइन। देशको प्रधानमन्त्री सिङ्गापुर जानुभयो, उपचार गरेर आज फर्किसक्नु भएको छ। त्यसैले म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको बारेमा, म अहिलेको बारेमा है, प्रधानमन्त्रीले उपचार गरेर सिङ्गापुर फर्किस होइन, अब सामाजिक सञ्जालमा लेखेका कुरालाई म छ नि अहिले आएर यो गलत हो, यो चाहिँ नकारात्मक रूपमा यसको टिका टिप्पणी गर्नुपर्छ भन्ने पछि पनि म छैन।
होइन, सामाजिक सञ्जालमा भएका ती विभिन्न टिप्पणीहरूलाई
सामाजिक सञ्जालमा जुन कुराहरू आएको छ त्यसलाई सोच विचार गरेर लेखिदिनुहोस्, म आग्रह गर्न चाहन्छु।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई म त पूर्ण रूपमा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ एकदम राम्रो भएर देशमा विकास गर्नुहोस्, आर्थिक क्रान्ति गर्नु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हिम्मत गर्नु। तपाईँकै पार्टीको नेता छ भने पनि त्यसलाई एक्सन गर्नुहोस्, पार्टीबाट निकाल्नुहोस्। मन्त्रीमण्डलमा त कोही फटाहा मन्त्री छ, तस्करी छ भने त्यसलाई पनि निकाल्नुहोस् न। प्रधानमन्त्रीलाई मेरो आग्रह छ केपी शर्मा ओलीलाई, गलत मान्छेलाई तपाईँ प्रश्रय नदिनुहोस्। गलत मान्छेले यदि तपाईँलाई अहिले चाहिँ घेरिरहेछ भने त्यसलाई एक्सन गर्नुहोस्, कारवाही गर्नुहोस्, देशमा एउटा सफल राजनेता बनेर देखाउनुहोस् न। यो मौका हो। आज भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्नुभयो भने प्रधानमन्त्रीले विकास निर्माणलाई तीव्रता रूपमा अगाडि बढाउनु भयो भने देशमा जनताको चाहना छ नि विकास, विकास, विकास र रोजगारी सिर्जना गर्नु पऱ्यो क्या। प्रधानमन्त्रीले बालुवाटारमा बसेर लाखौँ लाख युवा युवती आज विदेशमा गएर बसेका छन्, उनीहरूको कस्तो अवस्था छ, कन्त बिजोग आज हाम्रा चेलीहरू बेचिरहेछन्। त्यो कुरा प्रधानमन्त्रीले चाहिँ अहिले कदम चाल्नु परेन, बलात्कारीलाई कारवाही गर्नु परेन, मानव बेचबिखन गर्नेलाई आज हामीले जसरी यहाँ बहस गरिरहेको छौँ उनीहरूलाई कडा से कडा कारवाही गर्नु परेन। हाम्रा चेलीहरूको चित्कार छ आज खाडी मुलुकमा, विदेशमा, उनीहरूको लागि चाहिँ हामीले बचाउनु परेन। एउटा अभियान सुरु गर्नुहोस्। ऋषि धमला आज एउटा भ्रष्टाचार विरोधी एउटा अभियानमा अब उसले बहस गर्नेछ, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने एउटा अभियानका साथ जान्छ। सानोतिनो कुरामा तपाईँहरू अब नलाग्नुहोस्, मेरो आग्रह छ। Thank you so much.
अब फोटोको पछाडि नलागौँ होइन।
फोटो त अब आउँछ जान्छ, त्यो एउटा एक चरण थियो, सिद्धियो, अब नयाँ
के
एउटा कुरो नि ऋषि
च्याप्टर जान्छ।
भन दाइ, के भन्छ?
दाइ
एउटा मेरो सान्दर्भिक क्वेसन छ ऋषि सरलाई, विशेष गरेर यहाँले कल्चरको कुरा गर्नुभयो होइन, हाम्रो संस्कृतिको कुरा गर्नुभयो र अर्को नैसर्गिक अधिकारको कुरा पनि, आत्मनिर्णयको अधिकारको पनि कुरा गर्नुभयो, सान्दर्भिक कुरा गर्नुभयो।
कमेन्ट
तर हाम्रो संस्कार संस्कृति पनि परम्परादेखि बुवा पुस्ताले होइन, पिता पुर्खाले चाहिँ जसरी ल्याउनु भयो त्यसरी मात्रै लगिराख्नुपर्छ कि अलिकति फिल्टर गरेर सम्पादन गरेर लानुपर्छ?
होइन, फिल्टर गर्नुपर्छ, होइन सम्पादन गर्नुपर्छ, फिल्टर गर्नुपर्छ। मेरो पनि कमी कमजोरी छ भने त्यो म हटाउन तयार छु, मैले त बारम्बार भनेको छु। म भगवान् त होइन नि, पशुपतिनाथको मन्दिरमा नजाने पनि धेरै छन् नि,
हो हो
मुक्तिनाथमा नजाने पनि धेरै छन् नि।
हो नि
त्यसैले म भन्छु मेरा कमी कमजोरी छ भने म हटाउन तयार छु, तर सबै मान्छे आजको दिनमा छ नि गलत छ भनेर तपाईँहरूले व्याख्या विश्लेषण र समीक्षा गर्नु
दाइ, पछिल्लो समय तपाईँबाट भएको कमजोरी के भने फोटो सार्वजनिक नभए भए केही कमजोरी हुँदैन थियो।
होइन। फोटो सार्वजनिक भएको कुरा मलाई थाहा छैन, आजसम्म तपाईँलाई थाहा छ मेरो फेसबुकमा सकेसम्म म कुनै पनि आफ्नो फोटो राख्दिनँ क्या।
हरेक घरमा श्रीमानले त्यो फोटो चाहिँ कसरी चुहावट भयो क्या, कसरी आयो क्या, अनि आइसक्यो, भाइरल भइसक्यो हो।
अब त्यही त मलाई थाहा छैन, फोटो आयो, अब आइसक्यो, अब त्यो बहसको विषय भइसक्यो, यो च्याप्टर क्लोज, च्याप्टर क्लोज। किन
ऋषि दाइ, रविजीले चाहिँ श्रीमतीज्यूलाई होइन सगुन खुवाएको फोटो आएको थियो, तपाईँले चाहिँ खुट्टा ढोगाएको आएको थियो।
होइन, मैले होइन होइन त्यो होस्, त्यो पनि होस्, किनभने अब कतिपय राजनेताहरूले श्रीमतीलाई सम्मान गरेको सुन्नुहोस् न, श्रीमानले चाहिँ श्रीमतीलाई चाहिँ एकदम आदर गरेको, सम्मान गरेको, मैले पनि कुनै सम्मानमा कसर बाँकी राखेको छैन।
ऋषि भिएस रवि भनेर पनि सामाजिक सञ्जाल तपाईँले चाहिँ खुवाएको आएन।
भोलि म श्रीमतीलाई छ नि बोकेर तपाईँको छ नि आगामी दिनमा छ नि तपाईँले भन्नुभयो नि खाना खुवाएर उहाँ बिरामी हुँदाखेरि सबभन्दा पहिला छ नि आफू नखाइकन उहाँलाई खुवाएर म पनि एउटा परम्परा सुरु गरौँ ल, तर त्यो म देखाउन ढोङ्गी होइन है, म वास्तविकता देखाउन जाने मान्छे।
हजुर, अब फोटो हाल्नु पर्यो। हो हो
म आजको दिनमा समाजमा छ नि पब्लिसिटीको लागि ढोङ्गी कुरा गर्नु हुँदैन, वास्तविकतामा जानुपर्छ।
हो हो,
हाम्रो नेपाली समाज आज उहाँले भन्नुभयो त्यसलाई सुधार्नै पर्छ, चेन्ज गर्नै पर्छ। तर नेपाली समाजमा आज जुन किसिमको एउटा धार्मिक सहिष्णुता छ, एकता र मेलमिलाप छ, हाम्रो संस्कार र संस्कार छ, त्यतातिर पनि हाम्रो पुस्ता जानुपर्छ।
ऋषि धमलाको सानोभन्दा सानो कुरालाई नि किन यति धेरै प्रायोरिटी दिएर भाइरल बनाएर होला पब्लिकले?
होइन, बनाउनु दिनुहोस्। ऋषि धमला सबैभन्दा बढी सुनिने हेरिने पात्र हो नि त, त्यसरी आउँछ। बिहान रेडियोमा सबभन्दा बढी तपाईँ सर्वे गर्नुहोस् आज नेपाली बस, बेलुका टेलिभिजन, त्यसैले गर्दाखेरि त्यस्ता कुराहरू आउँछ। तर मेरा कमी कमजोरी छ भने म सच्याउन तयार छु।
सामान्य।
यो सामान्य कुरा, यसलाई ठुलो इस्यु नबनाऊ।
आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ? त्यो फोटोलाई
आलोचना गर्नेहरूलाई म भन्छु सुन्नुहोस्, आलोचना गर्नेहरूलाई पनि तपाईँहरूले गर्नुभएको छ, ठिक छ, म यसमा कुनै आपत्ति छैन मेरो, तर आगामी दिनमा ऋषि धमलाले गरेको राम्रो कामको पनि टिका टिप्पणी गर्नुहोस्,
हो हो,
दाइ यहाँ सुन्नु न, अन्तमा
यो पनि राम्रो काम हो।
Thank you so much.
एउटा कुरा दाइ,
के भन्दै हुनुहुन्छ?
तपाईँले नि भ्रष्टाचार र अपराधको कुरा अघि गर्नुभयो होइन, लोकतन्त्रमा भ्रष्टाचार र अपराध विरुद्धको कुरा त उठ्नु राम्रो कुरा हो, तर हिजो भर्खर सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओली चाहिँ विदेशमा एनसेल कम्पनीसँग वार्ताको लागि गएको भन्ने कुरा भ्रष्टाचार विरुद्ध लाग्नेहरूले खुल्ला खुल्ला
एनसेल विरोधी अभियान आज हाम्रो देशमा हामीले पनि चालौँ।
सडकबाट भाषण दिइरहेको छ, त्यसलाई के भन्नुहुन्छ?
सुन्नुहोस्, म भन्न चाहन्छु, तपाईँले भन्नुभयो एनसेलले जुन गलत काम गरेको छ, अदालतले जुन निर्णय गर्यो त्यसको विपक्षमा जनमत छ है।
होइन, त्यो भन्न खोजेको होइन, मतलब स्वास्थ्य
त्यो म एकदम क्लियर कट तपाईँलाई भन्न चाहन्छु, एनसेलले मैले आजसम्म एनसेल प्रयोग गरेको छैन। त्यसो भएर हेर्नुहोस्, मैले एनसेल प्रयोग गरेको छैन र म एनसेल प्रयोग गर्ने नेताहरूलाई पनि भन्न चाहन्छु, हाम्रो देशको ढुकुटी रित्याउने गरी जसरी हाम्रो देशलाई सखाप पार्ने कम्पनी छन् भने तिनीहरूको सिम कार्ड प्रयोग नगर्नुहोस्।
भनेपछि एनसेल बहिष्कार गरौँ होइन?
त्यसको विरुद्ध
होइन, आगामी दिनमा त्यसको नेतृत्व गर्नको लागि ऋषि धमला तयार छ, तर तपाईँहरूसँग छलफल गरेर।
बहिष्कार
यहाँ सुन्नु सर।
हो।
हस् हस्, thank you दाइ, thank you, समय दिनुभयो।
Thank you so much.
ए दाजु दाजु दाजु, तपाईँको बुम छैन भनेर कुद्नु मिलेन है।